निषेध छैन, राक्षसले पनि गर्न सक्छ। त्यसैले भस्मासुर राक्षसले पनि शिवको वरदान प्राप्तिका लागि कयौँ वर्ष तपस्या गर्यो, प्रार्थना गर्यो, भगवानका गुणगानहरू गायो। कयौँ वर्षपछि भगवान शिवजी प्रसन्न भएर त्यो भस्मासुर राक्षसको अगाडि उपस्थित प्रकट हुनुभयो र भस्मासुरले शिवजीलाई के भन्छ भने, हे शिव भगवान, आज म एकदम धन्य धन्य भएको छु। कयौँदेखि मेरो प्रयास थियो हजुरलाई प्रकट गरेर हजुरलाई खुसी पार्ने, मेरो प्रयास जारी नै रहिरहेको थियो। आज हजुर साक्षात् मेरो अगाडि उपस्थित हुनुहुन्छ, त्यसैले म धन्य धन्य भएको छु राक्षसले भन्छ। र शिवले भन्नुहुन्छ, हे बालक, तिमीले अहिलेसम्म त मेरो गुणगानहरू गायौ, तपस्या गर्यौ, तिम्रो के इच्छा छ वर माग भनेर भन्नुहुन्छ शिव भगवानले भस्मासुर राक्षसलाई। र भस्मासुरले यस्तो वरदान माग्छ कि हे भगवान, जसको शिरमा मैले हात राख्छु, त्यो नष्ट होस् अथवा त्यसको भस्म होस् भनेर मागिसकेपछि अब भगवान त आशुतोष भनेको छिट्टै सन्तुष्ट हुने। अब यत्रो वर्ष तपस्या गरिरहेको छ, अब वरदान नदिने त कुरै भएन, भगवान्ले छिट्टै सन्तुष्ट, त्यसको असर के हुन्छ, आफूलाई पर्छ कि नै, त्यो चिन्ता नगरिकन भगवान्ले तथास्तु भनिदिनु भयो। अब वरदान पनि कस्तो छ, जसको शिरमाथि हात राख्यो त्यसको नष्ट हुने, त्यस्तो खाले वरदान पाएपछि त फुरुङ्ग भएर भस्मासुर नाच्दै नाच्दै, ओहो मैले त यस्तो वरदान पाएँ शिवबाट, अब त म संसारकै शक्तिशाली भएँ भनेर सोच्दै हिँड्दै थियो। र एक्कासी त्यस भस्मासुरको दिमागमा के आउँछ भने, शिवले मलाई वरदान त दिनुभयो, तर यो वरदान साँचो छ कि नै भनेर परीक्षण पनि त गर्नु पर्यो। त्यसपछि अरू कहाँ नगइकन पार्वतीको अगाडि गएर पार्वतीको हातमाथि शिरमाथि हात राख्न खोज्छ भस्मासुरले। उतापट्टि शिवजी हुनुहुन्छ, शिवले देख्नुहुन्छ, अरे तँलाई त मैले भर्खरै वरदान दिएको थिएँ, अनि किन मेरो पत्नीमाथि हात राख्न आइस भन्नुहुन्छ शिवजीले। अनि भस्मासुरले भन्नुहुन्छ, हजुरले मलाई त शिव भगवान हजुरले मलाई वरदान त दिनुभयो, तर साँचो छ कि नै भनेर त परीक्षण त गर्नु पर्यो, त्यही भएर मैले पार्वतीको माथि हात राख्न आइपुगेको हुँ भनिसकेपछि शिव भगवान्ले के भन्नुहुन्छ, अब यस्तो नगर, तिमीले मेरो पत्नीमाथि हात राख्यौ भने त म अब कसरी बाँच्ने भन्नुहुन्छ। त्यसो भए म हजुरको माथि हात राख्छु, हजुरको शिरमाथि हात राख्छु भनेर भस्मासुरले शिवको माथि हात राख्न खोज्यो। अब शिव भगवानको पनि कुनै उपाय लागेन। अब हेर्नु, आशुतोष भएको पनि एउटा घाटा, सिधै छिटै सन्तुष्ट भएर वरदान पनि दिनुभयो। वरदान कस्तो थियो, पछि आफूलाई असर पर्छ कि नै भनेर केही नसोचिकन दिनुभयो। अब उल्टै भस्मासुरले शिवलाई नै हात राख्न खोजेपछि शिव भाग्नुभयो। अब यस्तो अचम्म छ कि आमा बुवाहरू, वरदान दिने भागिरहेको छ अगाडि अगाडि, वरदान लिने लखेटिरहेको छ। अब शिव अगाडि अगाडि भाग्दै भाग्दै हुनुहुन्छ, पछाडि भस्मासुर भाग्दै लखेटी लखेटी लखेट्दै हुनुहुन्छ। कैयौँले रमिता हेरिरहेका छन् देवताहरूले, ओहो शिव भगवान त यस्तो शक्तिशाली, त्यही पनि यो पछाडिको को रहेछ यसरी धपाउने, शिव भगवान पनि डरले यसरी भाग्ने को रहेछ भनेर सब चकित भए। अनि विष्णु भगवानले पनि देख्नुभयो। अनि विष्णु भगवानले ओहो यहाँ त अनिष्ट हुन गइरहेको रहेछ, अब त केही न केही गर्नै पर्छ भनेर विष्णु भगवानले एउटा नर्तकीको भनेको नृत्य नाच्ने केटीको रूपमा अथवा महिलाको रूपमा उपस्थित हुनुभयो भस्मासुर राक्षसको अगाडि। अब राक्षस पनि भर्खरकी युवतीलाई देखेपछि मोहित भइहाल्ने, अनि त्यही माथि विष्णु त नर्तकीको रूपमा आउनुभएको छ, एउटा युवतीको रूपमा। अनि भस्मासुरलाई विष्णु भगवानले भन्नुहुन्छ, तपाईँ त कति राम्रो हुनुहुँदो रहेछ भनिसकेपछि भस्मासुरले पनि के भन्छ, तिमी पनि कति राम्री रहेछौ, अब आउन त विवाह गरौँ भन्छ भस्मासुर राक्षसले। अनि फेरि विष्णु भगवान नर्तकीको रूपमा युवती बनेर आउनुभएको छ। अनि विष्णु भगवानले के भन्नुहुन्छ भने, विवाह त गर्छु, तर म त एउटा नर्तकी हुँ, मैले जस्तो नाच्छु त्यस्तै नाच्नुभयो भने मैले विवाह गर्न तयार छु भनिसकेपछि भस्मासुरले अब निषेध त हुनै भएन, निषेध त भन्नै अब त्यो त बाटो लाग्ने कुरै भएन।
भस्मासुरले पनि हुन्छ, अब तिमीले जस्तो गर्छौ मैले पनि त्यस्तै नाच्छु। अनि विष्णु भगवानले घरि यसरी नाच्नुहुन्छ, घरि यसरी नाच्नुहुन्छ, घरि यसरी नाच्नुहुन्छ। भस्मासुरले पनि यसरी नै नाच्छ, विष्णु भगवानले जसरी नाच्नुहुन्छ त्यसरी नै नाच्छ। अनि अन्त्यमा गइसकेपछि विष्णु भगवानले यस्तो गर्नुहुन्छ। अनि अब भस्मासुरले पनि वरदान त के पाएको थियो, जसको शिरमा हात राख्छ त्यसको नष्ट होस् भन्छ। अनि भगवान विष्णुले पनि यस्तो गरिसकेपछि भस्मासुरले पनि यसरी नाच्दाखेरि आफै नष्ट हुन्छ। यसरी भस्मासुर नष्ट हुन्छ। नत्र यहाँबाट के बुझिन्छ भने भगवान आशुतोष हुनुहुन्छ, शिव भगवान आशुतोष हुनुहुन्छ, छिट्टै सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा हामीले थाहा हुन्छ। जसको का भगवान शिवजी आशुतोष छिट्टै सन्तुष्ट हुनुहुन्छ, त्यस्तो शिव भगवानको मैले आज त्यस्तो शिवको महिमाको व्याख्या गर्न गइरहेको छु। सबैले ध्यान दिएर सुनिदिनु होला। अथवा श्री शिव महिम्न स्तोत्रम। अब कुनै पनि ग्रन्थको रचना गर्नुभन्दा अगाडि पहिलो पृष्ठमै जसले पनि मङ्गलाचरण गर्ने पद्धति रहेको छ। यो शिव महिम्न स्तोत्र कसले लेखेका हुन् भने पुष्पदन्ताचार्य, श्री पुष्पदन्ताचार्यले शिव महिम्न स्तोत्रको रचना गर्नुभएको हो। उहाँले पहिलो श्लोकमा भगवान गणेशको स्तुति गर्नुहुन्छ। गर्न खोज्नुभएको के हो? शिवको महिमाको व्याख्या हो। सुरुमै गणेशलाई सम्झिनुहुन्छ, पितालाई सम्झिन पूर्वक पुत्रलाई सम्झिनु भएको छ। अब यस्तो किन त भन्दा एक दिन भगवानहरूबीच के के हुन्थ्यो भने तँभन्दा को श्रेष्ठ, म श्रेष्ठ, तँभन्दा को म श्रेष्ठ भन्दै वाद विवाद पर्थ्यो। र भगवानहरूले श्रेष्ठ पत्ता लगाउनको लागि कुनै न कुनै खेल खेल्नुहुन्थ्यो। एक दिनको कुरा हो, अब हामीमध्ये को श्रेष्ठ भनेर सबै भगवानहरू एकै ठाउँमा भेला हुनुभएको थियो। र अन्तिममा निर्णय के भयो त, अब को श्रेष्ठ को श्रेष्ठ छुट्याउन नसकेपछि जसले यो सारा संसारको सारा ब्रह्माण्डलाई घुमेर परिक्रमा गरेर आउँछ त्यो नै हामीमध्येको श्रेष्ठ हो भनेर घोषणा हुन्छ। अनि सबै तमतयार भएर, सबै आफ्नो वाहन लिएर तमतयार भएर संसार परिक्रमा गर्नको लागि तमतयार हुनुहुन्छ। त्यही बेला गणेश भगवान पनि त्यहाँ उपस्थित हुनुहुन्छ। कार्तिकेयको वाहन मयूर देख्नुहुन्छ, हो मयूर त यति छिटो दौडिन्छ, उहाँ त छिटै परिक्रमा गरेर आउनु होला भन्ने हुन्छ। आफ्नो वाहनलाई हेर्नुहुन्छ, यत्रो सानो मुसा बिचरा, अब यसले त कतिखेर परिक्रमा गरेर आउने हो भन्ने चिन्ता भइरहेको हुन्छ। त्यही बेला भगवान गणेशको वाहन मुसाले के भन्छ भने, हे मेरा भगवान, यो संसारको परिक्रमा त गर्न कुनै पनि गाह्रो छैन, किनभने पुत्रको लागि पिता माता जति पिता माता नै संसार हुनुहुन्छ। त्यसैले हजुरले पिता माताको परिक्रमा गर्नुहोस्, यो संसारको होइन, पिता मातालाई परिक्रमा गरे संसारकै परिक्रमा गरे जस्तो हुन्छ। सबै भगवानहरू संसारको परिक्रमा गर्न जानुभयो आफ्ना वाहनहरू लिएर, तर गणेश भगवान मुसामाथि बसेर आफ्नो शिव पार्वती माता पिताको परिक्रमा तीनचोटि परिक्रमा गरेर सबै भगवानहरू एक ठाउँमा जम्मा हुनुहुन्छ। त्यसपछि भगवानहरूले ल को छिटो आयो को छिटो आयो भनेर सोध्नुहुन्छ। अनि गणेश भगवानले के भन्नुहुन्छ भने, म त तीनचोटि परिक्रमा गरेर आइसकेँ, हजुरहरू त एकचोटि गर्नुभयो होला, मैले त तीनचोटि परिक्रमा गरेर आइसकेँ भन्नुहुन्छ। त्यही पनि पत्ताउँदैनन्। अनि त्यहाँ वाद विवाद भइरहेको बेला शिव र पार्वती भगवान त्यहाँ उपस्थित हुनुहुन्छ र के भन्नुहुन्छ भने, हो गणेशले तीनचोटि संसारको परिक्रमा गरेका छन्, किनकि एउटा पुत्रका लागि आमा मातापिता जति ठुलो कुनै पनि हुँदैन, मातापिता नै संसार हुन्छ, त्यसैले हाम्रो परिक्रमा गणेशले गरेका छन्। त्यसैले अबदेखि पूजाआजा गर्दा जे गर्दा पनि, ग्रन्थहरूको रचना गर्दा पनि, मङ्गलाचरण गर्दा हजुरलाई नै गणेशलाई नै जसले पनि सम्झिउन् र जसले गणेशलाई सम्झेर गरेको हुन्छ बिचमा आइपर्ने विघ्न बाधाहरू पनि नष्ट हुन्छन्। यसरी वरदान दिनुहुन्छ शिव भगवानले स्वयंलाई नै। त्यसैले श्री पुष्पदन्ताचार्यले पनि श्री महिम्न स्तोत्र, यो शिव महिम्न स्तोत्रको पहिलो श्लोकमै भगवान गणेशलाई सम्झिएर मङ्गलाचरण गर्नुहुन्छ।
गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफल।